हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 2 कन्सिस्टेन्ट डिफर्मेसन मेथडबाट चाहिँ प्रब्लमहरू सोल्भ गर्न गइरहेको छौँ। र यो कन्सिस्टेन्ट डिफर्मेसन मेथडलाई चाहिँ कहिलेकाहीँ तपाईँलाई फोर्स मेथड पनि भनेर सोध्न सक्छ, कहिलेकाहीँ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड पनि भन्छ है। यो चाहिँ थाहा पाइराख्नुपर्छ। कहिलेकाहीँ अब फ्लेक्सिबिलिटी म्याट्रिक्स भन्यो भने के हो भन्ने होइन, त्यो भने पनि फोर्स मेथड भने पनि कन्सिस्टेन्ट डिफर्मेसन मेथड भने पनि हाम्रो एउटै हो है त। यसको लागि हाम्रो टोटल 6वटा स्टेपहरू छ। त्यो 6वटा स्टेपहरू फलो गर्नुभयो भने तपाईँको प्रब्लम एकदमै चाँडो सोल्भ भइहाल्छ है त। त्यही 6वटा प्रब्लम सोल्भ गर्ने, 6वटा स्टेपहरू हामीले फलो गर्ने हो। त्यो न्युमेरिकल सोल्भ गर्दा गर्दै त्यो स्टेपहरू जुन छ त्यो आफै याद हुन्छ है त। त्यसलाई याद गरेर राख्नु पर्दैन। हामी 6वटा स्टेपहरू के के हो भन्ने कुरा पहिला हेरौँ है त। मैले यहाँ लिस्ट गरिदिएको छु। Step to analyze the indeterminate frame है। फ्रेमको प्रब्लम सोल्भ गर्छौँ हामी होइन। यसपछि हामी ट्रसको पनि गर्छौँ। अब हामी पढ्ने भनेको सबै इन्डिटर्मिनेन्ट हो है, सबै इन्डिटर्मिनेन्ट हो। र यसको लागि अब स्टेप नम्बर 1मा जहिले पनि के गर्नु पऱ्यो, डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी हामीले फाइन्ड आउट गर्नु पऱ्यो। यसको लागि फर्मुला थाहा छ हामीलाई, DAC is equal to R minus 3 भन्ने थाहा छ होइन। यो आर भनेको टोटल नम्बर अफ रियाक्सन हो है। यो हामी काउन्ट गरेर निकाल्न सक्छौँ, माइनस 3। यो सबभन्दा पहिला यो काम गर्ने है। त्यसपछि के गर्ने, चुज अ प्राइमेरी सिस्टम। अब हामीले यसपछि के गर्छौँ त, प्राइमेरी सिस्टम बनाउँछौँ होइन। यहाँभन्दा अगाडि पनि हामीले गरिसकेको छौँ प्रब्लमहरू। अब प्राइमेरी सिस्टम बनाउँछौँ। त्यो प्राइमेरी सिस्टम कसरी बनाउँछौँ त भन्दाखेरिमा एउटा रिडन्डेन्ट सपोर्ट हटाउने। त्यो रिडन्डेन्ट सपोर्ट भनेको केही होइन, जसको हामीले रियाक्सन क्यालकुलेट गर्न सक्दैनौँ है। त्यो रिडन्डेन्ट सपोर्ट हटाउने। अब त्यत्तिकै त हटाउन मिलेन नि त, त्यही भएर and replacing it by equivalent redundant force। अब रिडन्डेन्ट सपोर्टमा आउने जुन फोर्स हुन्छ, जस्तै रोलर हो भने भर्टिकल आउँछ, त्यसलाई एक्स वान अथवा एक्स टू अथवा एक्स थ्रीले रिप्लेस गर्नु पऱ्यो। यदि हिन्जलाई हटाउँदैछौँ भने होरिजेन्टल भर्टिकल आउँछ, एक्स वान र एक्स टूले रिप्लेस गर्नु पऱ्यो होइन, त्यही डिरेक्सनमा है, सेम डिरेक्सनमा। अनि त्यसपछि अब यदि फिक्स हो भने तिनवटा आउँछ होइन, त्यही भएर X one, X two, X three दिनु पऱ्यो है, रिडन्डेन्ट डिरेक्सनमा दिनु पऱ्यो। त्यसपछि क्यालकुलेट the, अर्को स्टेप हेरौँ, calculate the element of flexibility matrix by applying unit load along the so chosen redundant direction। अब हामीले फ्लेक्सिबिलिटी म्याट्रिक्स निकाल्छौँ। त्यो भनेको del 1 1, del 1 2, del 2 1 होइन, डेल अब कतिसम्म निकाल्ने, डेल 1 3, यो निकाल्छौँ। यसको लागि यो फर्मुला हो। अब यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरिमा अब हामीले त्यसमा युनिट लोड राख्नु पऱ्यो होइन। अब युनिट लोड कसरी राख्ने, हामी न्युमेरिकल गरिहाल्छौँ होइन, अहिले स्टेप मात्र हो। हामीले जुन रिडन्डेन्ट डिरेक्सन चुज गरेको हुन्छ नि त होइन, यसपछि म देखाउँछु है त न्युमेरिकलमा रिडन्डेन्ट डिरेक्सन भनेको के हो। जता हामीले फोर्सको डिरेक्सन चुज गरेको हुन्छ, जस्तै अब रोलरको लागि हामीले भर्टिकल राख्छौँ भने भर्टिकली अपवर्ड राख्यो भने त्यो अपवर्ड डिरेक्सनमा चाहिँ एक्स वानको भ्यालु चाहिँ 1 राख्ने भनेको हो क्या। त्यसपछि यो क्यालकुलेट गर्ने है, यो अब कति चाहिन्छ हामीलाई होइन, सपोर्ट कन्डिसन हेरेर अब कतिवटा अननोन छ, आरको भ्यालु कति छ भन्ने हो क्या, के अरे डिएसको भ्यालु, डिएसको भ्यालु दुईवटा आयो भने तपाईँको डेल 1 1, डेल 1 2 र डेल 2 2 भए पुग्छ। एउटा मात्र आयो भने चाहिँ डेल 1 1 भए पुग्छ, तिनवटा आयो भने चाहिँ यसै गरी हामीले 1 3 2 3 3 3 सबै निकाल्नुपर्छ है त। यो फर्मुला भनेको जस्तै 1 2 निकाल्नु पऱ्यो भने M one M two, 1 1 निकाल्नु पऱ्यो भने एम वानको स्क्वायर भनेको M one into M one हो। अब डेल 2 2 निकाल्नु पऱ्यो भने M two into M two हो है त। ल स्टेप 3 भयो, 3 सक्यो। त्यसपछि calculate the displacement along the redundant direction due to the applied load है त। हामीले त्यो जुन एप्लाइड लोड हुन्छ त्यो एप्लाइड लोडको कारणले गर्दाखेरि हुने डिस्प्लेसमेन्ट हामी निकाल्छौँ है। त्यसको लागि डेल 1 पी र del 2 P, del 3 P कतिसम्म छ हामीले निकाल्नुपर्ने हुन्छ है। जस्तै डेल आइपीको जेनरल फर्मुला भयो होइन, यो आई भनेको जस्तै 1 राख्यो भने डेल 1 पी भनेको एम वान एमपी, अब 2 पी भयो भने एम टू एमपी, अब 3 पी भयो भने एम थ्री एमपी है त। यो हामी निकाल्छौँ टेबलमा। अब यसपछिको स्टेप भनेको चाहिँ अब कम्प्याटिबिलिटी इक्वेसन युज गर्ने हो। कम्प्याटिबिलिटी इक्वेसन कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यहाँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी कति छ भन्ने कुरामा डिपेन्ड हुन्छ। तपाईँको यहाँ 1 छ भने कम्प्याटिबिलिटी इक्वेसन 1 हुन्छ। 1 भन्नुको मतलब के हो त भन्दाखेरिमा एउटा फोर्स हामीले क्यालकुलेट गर्न सक्दैनौँ अथवा एउटा रियाक्सन क्यालकुलेट गर्न सक्दैनौँ भन्ने हो। अब त्यसको लागि त एउटा एक्स्ट्रा इक्वेसन चाहिएको हो। त्यो एउटा एक्स्ट्रा इक्वेसन भनेको कम्प्याटिबिलिटी इक्वेसन हो। जतिवटा डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी हुन्छ त्यतिवटा हाम्रो कम्प्याटिबिलिटी इक्वेसन आउँछ है त। र त्यति भइसकेपछि अब एक्स वान यहाँबाट के हुन्छ, एक्स वान एक्स टूको भ्यालु आउँछ नि त। Solve the compatibility equation by knowing the Compatibilities condition in order to obtain the unknown redundant force भनेको अब यहाँबाट x1 x2 x3 कतिवटा भ्यालु छ हामी क्यालकुलेट गर्न सक्छौँ है त। ल यति भइसकेपछि अब एउटा प्रब्लम हेरौँ होइन। अब सिम्पल छ, त्यति गाह्रो छैन, हामीले स्ट्रक्चर 1 मा पढिसकेको छौँ होइन। त्यस्तै त्यस्तै हाम्रो कन्सेप्ट यहाँ युज हुने हो है त। ल अब analyze the given frame using force method, take EI to be constant for all the member भनेको छ। यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के गरेको थियौँ, एउटा फिक्स थियो, एउटा रोलरवाला सोल्भ गरिसक्यौँ, एउटा फिक्स अर्को हिन्जवाला पनि सोल्भ गरिसक्यौँ र आजको प्रोब्लममा चाहिँ हाम्रो दुइटै फिक्स छ है त। यो भनेको गिभन हो, यति चाहिँ क्वेसनले दिएको छ है। यसमा हेरौँ फिक्स छ, दुइटैको इन्ड चाहिँ हाम्रो अहिले एउटै लेभलमा छ है, फिक्स सपोर्ट दुइटै एउटै लेभलमा छ। अब यसमा गिभन फोर्सेसहरू सबै छ। यस हाम्रो पहिलो काम के हो त, डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी निकाल्ने हो। त्यसको लागि फर्मुला हुन्छ आर माइनस थ्री। Are भनेको यसमा तिनवटा रियाक्सन हुन्छ, होरिजेन्टल, भर्टिकल र एउटा मोमेन्ट हुन्छ होइन, तिनवटा हुन्छ थाहा छ। यसमा पनि तिनवटा हुन्छ। यो भनेको 6 भयो, 3 3 6, 6बाट 3 घटाउनु भयो भने फर्मुला 3 हो नि त, 3 घटाउनु भयो भने 3 आयो। हो यो 3 भनेको के हो भन्दाखेरिमा डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी। हामीसँग तिनवटा इक्विलिब्रियम इक्वेसन थियो, तर यहाँ छवटा अननोन छ, तिनवटाले छवटाको भ्यालु क्यालकुलेट गर्न सक्दैन। छवटाको भ्यालु निकाल्नको लागि छवटा इक्वेसन चाहिन्छ, तिनवटा हामीसँग छ। अब तिनवटा एक्स्ट्रा चाहियो नि त होइन त। तिनवटा एक्स्ट्रा भनेको यो भनेको नै कम्प्याटिबिलिटी इक्वेसन हो है त। यो 3 भनेको चाहिँ हामीले तिनवटा रियाक्सन क्यालकुलेट गर्न सक्दैनौँ भनेको हो कि यो भन्नुको मतलब तिनवटा एक्स्ट्रा इक्वेसन चाहियो नि त है। ल तिनवटा क्यालकुलेट गर्न सक्दैनौँ कि तिन त हामी सक्छौँ नि त, तर तिनवटा सक्दैनौँ। अब पहिलो काम के भनेको थियौँ हामीले, प्राइमेरी सिस्टम बनाउने। प्राइमेरी सिस्टम बनाउनुको लागि के गर्ने भनेको जुन रिडन्डेन्ट सपोर्ट छ, यो रिडन्डेन्ट सपोर्टलाई हटाउने, जुन सपोर्टको भ्यालु क्यालकुलेट गर्न सक्दैन होइन, रियाक्सन त्यही हो नि त। रिडन्डेन्ट सपोर्ट भनेको, रिडन्डेन्ट भनेको नसक्ने हो क्या, क्यालकुलेट गर्न नसक्ने सपोर्ट। अब जस्तै अब यसलाई हटाउने हो, अरू सबै जस्ता हो त्यस्तै राख्नुहोस्, यसलाई हटाउनु यत्तिकै त हटाउन मिलेन नि त। यसले दिने भनेको रियाक्सन एउटा भर्टिकल, एउटा होरिजेन्टल, एउटा मोमेन्ट हो, त्यसलाई त राख्नु पर्यो है। जस्तै भर्टिकल पनि यसमा एउटा भर्टिकल रियाक्सन आउँछ, मैले भर्टिकल राखिदिएँ जसको भ्यालु x1 भने, अर्को होरिजेन्टल आउँछ x2 भने, अर्को मोमेन्ट आउँछ x3 भने है। तपाईँले x1 यसलाई भन्छु, यसलाई x2 भन्छु भन्न पनि पाउनुहुन्छ, केही फरक पर्दैन, यो डिनोटेसन आफ्नो हो है। अब तपाईँले भर्टिकली अपवर्ड नै गर्नुहोस् क्या, डाउनवर्ड किन गर्नु होइन, गर्न त पायो होइन। हामी जेनरली यस्तै क्यालकुलेसन गरेर राखेको हुन्छ नि त होइन, अपवर्ड गर्छौँ अनि लेफ्ट टु राइट गर्छौँ अनि अनि मोमेन्ट पनि क्लकवाइज नै राख्छौँ, जस्तो राखे पनि फरक चाहिँ पर्दैन, क्यालकुलेसन आफैलाई सजिलो हुन्छ भन्ने कुरा हो क्या। हाम्रो माइन्डमै अपवर्ड राखेको छौँ भन्ने भइसकेको हुन्छ क्या सुरुदेखि नै है। ल यो प्राइमेरी सिस्टम भयो। अब यसपछि हामी एमपी सिस्टम बनाउँछौँ। एमपी सिस्टम भनेको गिभन लोड मात्र राख्ने, अरू सब हटाउने, गिभन लोड मात्र राख्ने। हेर्नु है त, प्राइमेरी सिस्टम बनाउन जान्नुभयो, यो जस्ताको त्यस्तै फिगर हो होइन। अब यो युडिएललाई यसरी पनि हामी डिनोट गर्छौँ, यसको भ्यालु चाहिँ यहाँ 5 किलोन्युटन मिटर छ। अब एमपी सिस्टम भनेको चाहिँ जुन यो x1 x2 x3 राख्यौँ नि, यसलाई हटाइदिने क्या, यति हटाउने, अरू जे हुन्छ नि त्यो भनेको एमपी सिस्टम हो। अहिले यो रेडले लेखेको वालामा ध्यान नदिनुहोस् है। ल यो एमपी सिस्टम हो। एमपी सिस्टम भइसकेपछि अब यहाँ कतिवटा छ, त्यसपछि यसपछि फिगर कतिवटा बन्छ भन्ने कुरा यसले भन्छ क्या है। एमपी सिस्टम पछि कतिवटा फिगर बन्नेवाला छ, तिनवटा। यो तिनवटा भनेको एउटा x1 को लागि, एउटा x2 को लागि, एउटा x3 को लागि है। ल अब M1 system बनाउँछौँ। M1 system भनेको चाहिँ यो x1 है, x1 को भ्यालु चाहिँ तपाईँले अब कति राख्नुहुन्छ, 1 किलोन्युटन राख्नुहुन्छ है। युनिट लोड हो नि त। अब यसपछि त हामीले भनेको छौँ नि त, रिडन्डेन्ट डिरेक्सनमै x1 को भ्यालु 1 किलोन्युटन राख्ने। यसको कारणले गर्दाखेरि यो प्रत्येक मेम्बरहरूमा आउने मोमेन्ट निकाल्छौँ हामी, त्यही भएर यसलाई M1 system भन्यो। हेर्नु त, M1 system भनेको सबै हटाइदिने है, यहाँनिर ध्यान दिनु, सबै हटाउने, x1 को भ्यालु 1 राख्ने है त, x1 को। अब त्यसपछि M2 system भनेको फेरि सबै हटाउने, x1 पनि हटाउने, अब x2 को भ्यालु 1 राख्ने, x2 को डिरेक्सनतिरै 1 राख्ने, 1 राख्यौँ, सब हटायौँ, x2 1 राख्यौँ। त्यसपछि हेर्नु त फेरि सबै हटाउने, x1 पनि हटाउने, x2 पनि हटाउने, x3 को भ्यालु 1 किलोन्युटन मिटर राख्ने। यो त हाम्रो मोमेन्ट हो नि त है त। ल त्यही हो है, सबै हटायौँ राख्यौँ। अब यसपछि हामी बल्ल अब टेबल फिल गर्छौँ। टेबलमा सबैभन्दा पहिला पोर्सन राख्छौँ होइन। अब हामीले मेम्बर मेम्बर लिनु पऱ्यो, जस्तै ED DC CB BA लिनु पऱ्यो नि त होइन। यसरी हामी पर्सन राख्छौँ सबैभन्दा पहिला। अब हेरौँ है, पर्सन राख्दाखेरि जहिले पनि के गर्छौँ हामी, यस्तो भयो भने होइन, यो क्यान्टिलेभर बन्यो नि त, कि क्यान्टिलेभर बन्नेवाला छ कि सिम्पली सपोर्टेड बन्नेवाला छ। सिम्पली सपोर्टेड बन्यो भने एउटा क्यालकुलेट गर्नुपर्छ, सपोर्ट रियाक्सनहरू जताबाट गयो भने फरक परेन। तर अब हाम्रो यो कस्तो छ, क्यान्टिलेभर छ नि त, क्यान्टिलेभरमा जहिले पनि तपाईँले फ्री इन्डबाट काम गर्दै जाने हो क्या। फिक्स इन्डबाट काम गर्नुभयो भने चाहिँ के हुन्छ भने यसको भ्यालुहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या।
है। अब यसको एक्स वान, अब यसको भर्टिकल होरिजेन्टल मोमेन्ट निकाल्नु पऱ्यो नि त, निकाल्न त सकिन्छ, गाह्रो छैन होइन, अब निकाल्न सकिन्छ, तर यो किन निकाल्ने त, यहाँबाट जानुभयो भने त निकाल्नै पर्दैन नि त है। त्यही भएर हामी फ्री इन्डबाट जाने। त्यही भएर मैले के गरेँ, फ्री इन्ड भनेको यो इडी राखेँ पहिला है। यहाँनिर राख्दाखेरि हेर्नु है त, इडी डिसी सिबी बिए राखेँ है, यो यसरी राखेको छु। अब यति राखिसकेपछि अब ओरिजिन चाहिँ कसलाई मान्ने भन्ने हो नि त। अब हामी राइटबाटै काम गर्दै आइरहेको छौँ भने ओरिजिन पनि राइटबाटै सुरु गर्ने। जस्तै इडीको लागि ईलाई ओरिजिन मान्ने, डिसीको लागि डीलाई ओरिजिन मान्ने, सिबीको लागि सीलाई, बिएको लागि बीलाई ओरिजिन मान्ने है। यो पोर्सनहरू कसरी लिने, यदि बिचमा कतै फोर्सेसहरू आएको छ नि त, सुरुमा दिएकै क्वेसनमा हेर्नु त यहाँसम्म फोर्स आएको छ नि त, त्यही भएर डिसी छुट्टै लिनु पऱ्यो क्या। यहाँ यो केही पनि थिएन भने हामी लिँदैन थियौँ, यो थिएन तर यहाँ इआई यहाँ ट्वाइस इआई थियो भने पनि लिन्छौँ है। इआईको भ्यालु पनि फरक फरक भयो भने लिन्छौँ। अहिले सबैको लागि एउटै भनेको छ क्वेसनले चाहिँ है। ल यति बुझ्नुभयो। अब ओरिजिन लिँदाखेरि हाम्रो के गर्नु पऱ्यो, राइटबाट, जस्तै इडीको लागि ई, डिसीको लागि डी, यो पनि बुझिहाल्नु भयो। अब यति भइसकेपछि अब यो लिमिट त सजिलै छ। लिमिटको लागि यहाँ डिस्टेन्स हेर्ने हो। जस्तै इडीको डिस्टेन्स भनेको तपाईँको क्वेसनले दिएको छ, इडी भनेको 10 मिटर भनेपछि 0देखि 10 हुने भयो होइन, पहिलो 0देखि 10। त्यसपछि डिसीसम्मको डिस्टेन्स हेर्नुभयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको सुरु कहाँबाट हुने हो, यहाँबाट हुने हो नि त एक्सको भ्यालु। यहाँदेखि यहाँसम्म भनेको 0देखि 2सम्म रहनुहुन्छ, यहाँदेखि यहाँसम्म फेरि 0देखि 2सम्म रहनुहुन्छ, यहाँदेखि अब यहाँसम्म कति रहनुहुने भयो त 0देखि 10 रहने भयो। भनेपछि लिमिट पनि बुझ्नुभयो। अब इआईको भ्यालु यहाँ राख्दा पनि भयो नराख्दा पनि भयो होइन। अब किन भन्दाखेरिमा सबैको लागि इआईको भ्यालु सेम छ होइन है, कहिलेकाहीँ फरक हुनसक्छ, त्यही भएर यो चाहिँ तपाईँले यो रो चाहिँ राखिदिनुहोस् है त, केही फरक पर्दैन एउटा रो आउँदाखेरि। अब त्यसपछि यसपछि MP, M1, M2, M3 फर्मुलामा चाहिने भनेको MP, M1, M2, M3 यति त हो नि होइन। अब राख्नु एमपी जहिले पनि चाहिन्छ। अब M1 भनेको तपाईँको रोलर मात्र थियो भने M1 भए पुग्थ्यो, यो दुइटा आउँदैन थियो। हिन्ज थियो भने M1 र M2 आउँथ्यो, यो आउँदैन थियो। अब हेर्नु त तिनटै किन आयो भन्दाखेरिमा फिक्स छ नि त, त्यही भएर तिनटै आयो ल है। अब MP, M1, M2, M3 अब यो बुझौँ, यो बुझिसकेपछि अरू त फर्मुला हो, सबैले बुझि नै हाल्छ है। ल यसपछि अगाडि फिगर हेर्नुपर्ने हुन्छ, त्यही भएर मैले यसमा फिगर बनाएको छु है। ल सिम्पल छ। सबभन्दा पहिला के हेर्ने हामीले इडी हेरौँ है। इडी भन्ने पर्सन यहाँ हेर्नु त, यहाँ लेखेको छु इडी, इडी भन्ने पर्सन हेरौँ। मैले एक्स सेक्सन काटेँ है, ईबाट हामी लिन्छौँ। अब हेर्नु त यो सेक्सन काटिसकेपछि हामी राइटबाट काम गर्दै आइरहेको छौँ भनेपछि यहाँ लेफ्टको फिगर नै छैन क्या, यहाँभन्दा केही पनि छैन यसलाई है त, यो काट्न मिलेन होइन, तर छैन भनेर चाहिँ तपाईँले माइन्डमा राख्नु पऱ्यो। अब यहाँदेखि यहाँसम्म एक्स भनेपछि यो पोइन्टमा मोमेन्ट निकाल्नु पऱ्यो। यो पोइन्टमा मोमेन्ट निकाल्दाखेरि मैले भनेको छु जहिले पनि तपाईँ राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ अनि मोमेन्ट चाहिँ एन्टी क्लकवाइज दिइराखेको छ भने पोजिटिभ हुन्छ, यदि तपाईँ यसरी यो चाहिँ नेगेटिभ हुन्छ है। राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ मोमेन्ट क्लकवाइज दिइराखेको छ भने पोजिटिभ हुन्छ, राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ मोमेन्ट क्लकवाइज दिइराखेको छ भने चाहिँ यो नेगेटिभ हुन्छ। एन्टी क्लकवाइज पोजिटिभ, यो नेगेटिभ भनेको मतलब यो त हगिङ जस्तो देखिन्छ नि देखिँदा पनि होइन, यस्तो देखिन्छ। यो भनेको त हामी पक्कै पनि नेगेटिभ लिन्छौँ, यो त हेर्दै पनि स्यागिङ जस्तो देखिन्छ, यसलाई पोजिटिभ लिन्छौँ है। यति बुझे पुग्यो क्या। लेफ्टबाट कता जाँदै हुनुहुन्छ, के अरे राइटबाट लेफ्ट हेर्नु त, अहिले हामी राइटबाट लेफ्ट जाँदैछौँ, यसले मोमेन्ट कस्तो दिनेवाला छ भने चाहिँ यस्तो घुमाउनेवाला छ नि त, यो भनेको त क्लकवाइज हो, यस्तोवाला दियो नि त होइन, क्लकवाइज भनेको नेगेटिभ हो, त्यही भएर यहाँ नेगेटिभ आइ नै हाल्यो सुरुमा, हेर्नु त नेगेटिभ आएछ। अनि अब यो भनेको 5 किलोन्युटन पर मिटर छ होइन यसको इन्टेन्सिटी। अब यो पोइन्टमा निकाल्नु पऱ्यो क्या, अब यहाँभन्दा उता त बिर्सिने हो नि त, यो पनि त 5 किलोन्युटन मिटर नै हो नि त होइन, 5 किलोन्युटन पर मिटर। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति, एक्स, 5 इन्टु एक्स गर्नुभयो भने यो पोइन्ट लोडमा कन्भर्ट हुन्छ होइन, त्यो पोइन्ट लोड भनेको यसको सिजीबाट पास हुन्छ, टोटल डिस्टेन्स एक्स छ, सिजी भनेको एक्स बाई 2 होइन त, हो नि त। मोमेन्ट निकाल्दैछौँ यो पोइन्टमा भनेपछि यति फोर्स कति हो, यो पोइन्टमा लाग्ने फोर्स भनेको 5 इन्टु एक्स, यो पोइन्टमा कति लाग्यो 5 इन्टु एक्स, अनि डिस्टेन्स यहाँदेखि यहाँसम्म कति x by 2, 5 into x into x by 2 होइन त, 5 एक्स स्क्वायर बाई 2 भनेको 5 एक्स स्क्वायर 2 नै भयो, 5 एक्स स्क्वायर बाई 2 अथवा 2.5 एक्स स्क्वायर हुने भयो। नेगेटिभ त किन भयो भन्ने कुरा बुझिहाल्नु भयो है त। यो यहाँदेखि यहाँसम्म इडीको लागि यति भयो। अब हामी जाउँ डिसी होइन त, ल यहाँसम्म। अब हामीले एक्स मान्ने भनेको जहिले पनि राइटबाट मान्छौँ, ल एक्स। अब यहाँभन्दा लेफ्टको हामी बिर्सिदिने हो, लेफ्टको बिर्सिन्छौँ भने अब मोमेन्ट दिने कसले, एउटै यो मात्र छ होइन। अब यो मात्र छ भने यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति हो त, 10 हो नि त, 5 इन्टु 10 गर्नु पऱ्यो। 5 इन्टु 10 गर्दाखेरि यसको सिजीबाट पास हुन्छ होइन, सिजी भनेको यतातिर पर्छ, 5 इन्टु 10 यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त मोमेन्ट यो पोइन्टमा निकाल्ने हो है। यो पोइन्टमा निकाले पनि यो पोइन्टमा निकाले पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एउटै हो नि त है। पहिला बुझ्नुहोस्, 5 इन्टु 10 गर्नुभयो भने यो सिजीमा गयो हैन, यो यहाँ गयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेकै 5 होइन त, यहाँदेखि यहाँ भने पनि यहाँदेखि यहाँ भने पनि एउटै हो। भन्नुको मतलब 5 into 10 into 5, 5 into 10 into 5, 10 by 2 भनेको 5 नै हो है। अब यसलाई क्यालकुलेट गर्दाखेरि 250 आउने भयो है। ल यो पोइन्टमा भयो। अब त्यसै गरी यो पोइन्टमा जाउँ। यो पोइन्टमा जाँदाखेरि एक्स हामी यताबाट मान्छौँ है। अब हामीले लेफ्टको सबै बिर्सिदिने हो भनेपछि यसले दिने मोमेन्ट त यो पोइन्टमा लिए पनि यो पोइन्टमा लिए पनि त्यही हो, माइनस 250 आएको छ नि, यही माइनस 250 नै हो। यो क्यालकुलेट गर्दाखेरि फेरि आउने यो माइनस 250 नै हो, हो कि होइन? यो पोइन्टमा निकाल्यो भने यो पोइन्टमा निकाल्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स त चेन्ज हुनेवाला छैन नि त होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त त्यही 5 त हो नि, भनेपछि यहाँदेखि यहाँसम्म यही हो। यसले दिने मोमेन्ट यो पोइन्ट यो पुरै मेम्बरभरि सेम मोमेन्ट दिन्छ है। त्यसपछि अब एउटा यसले दिने मोमेन्ट थपियो कि यसले पनि क्लकवाइज नै दिन्छ। क्लकवाइज दिनेलाई हामी के भन्छौँ त? नेगेटिभ भन्छौँ। भनेपछि यसले कति दिन्छ मोमेन्ट? 100 इन्टु डिस्टेन्स कति छ? एक्स, 100 इन्टु एक्स भनेको माइनस 250 माइनस 100 एक्स है त। यो क्यालकुलेट गर्दाखेरि माइनस 100 एक्स हो, यति भयो। अब यसपछि हामी यता जान्छौँ है, एक्स मान्छौँ हामी यताबाट। यति हो कि बुझ्नुपर्ने नै यति हो मेन। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँले होइन, अलिकति। अब यसले पनि मोमेन्ट दिन्छ, अब यो पोइन्टमा आएर यसले पनि मोमेन्ट दिन्छ, अनि यसले पनि मोमेन्ट दिन्छ। अब यसले दिने मोमेन्ट त यहाँदेखि यहाँसम्मको डिस्टेन्स छँदैछ 2 मिटर भइहाल्यो, यसले पनि एक्स छँदैछ। तर अब यसले चाहिँ कसरी दिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। अब यदि यो एक्स डिस्टेन्स यहाँनिर दुई तरिकाले गर्न सकिन्छ क्या है। अब यो एक्स डिस्टेन्स जुन छ यहाँदेखि यहाँसम्म, यसको सिजी भन्दा माथि मान्नुभयो भने एउटा हुन्छ होइन, लेख्दाखेरि चाहिँ आउने त एक्सप्रेसन एउटै हो क्यालकुलेट गर्दाखेरि। जस्तै म यहाँनिर दुइटै देखाइदिन्छु है त। जस्तै यहाँनिर अलिकति भिजुअलाइज गर्नुहोस् है, मैले यो एक्स भन्ने डिस्टेन्स अहिले ठ्याक्क एउटै पोइन्टमा देखियो, अझै अलिकति तल गरिदिएँ है त मैले, ल यता गरेँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति? एक्स। अब यसले कति मोमेन्ट दिन्छ भन्ने हेरौँ है। अरू त सेम छ, केही छैन, यसले दिने यसले दिने जुन पोइन्टमा लिए पनि एउटै हुने कुरा छ। यसले चाहिँ जस्तै यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको 10 हो, 10 इन्टु 5 गर्नुभयो भने यसको सिजीबाट पास हुन्छ होइन। 10 इन्टु, अब पोजिटिभ नेगेटिभ के हुन्छ भन्ने कुरा हेरौँ, 10 इन्टु 5। अब हेरौँ है, यो एक्स भन्ने डिस्टेन्स यहाँनिर एकदम ध्यान दिनुहोस्, यो एक्स भन्ने डिस्टेन्स चाहिँ यसको सिजी भन्दा पनि मैले तल माने, तल माने भनेपछि यो त यो पोइन्ट त यो भन्दा माथि छ नि त, माथि छ भनेपछि यसले अब एन्टी क्लकवाइज घुमाउनेवाला छ। एन्टी क्लकवाइज घुमायो भने के भनेको छु मैले? पोजिटिभ भनेको छु। यसले स्यागिङ गराउने हो नि त, त्यही भएर पोजिटिभ आएको हो है। त्यही भएर मैले अगाडि यहाँ पोजिटिभ लेखेँ। यो त के भयो त? यति यो भनेको फोर्स भयो। अब डिस्टेन्स चाहियो नि त, डिस्टेन्स भनेको त कति हो त? यो यति डिस्टेन्स चाहियो नि त हो। यो डिस्टेन्स भनेको कति हो त? यहाँदेखि यहाँसम्म टोटल कति हो? 5 हो। यहाँदेखि यहाँसम्म एक्स, एक्सबाट 5 घटाइदिनुहोस्, एक्स माइनस 5 होइन। यसले दिने मोमेन्ट मात्रै हेर्दैछु है, अरूले दिने मोमेन्ट त यो सेम हुनेवाला छ। अब यो क्यालकुलेट गर्दाखेरि जति आउँछ नि, अब मैले यो यसलाई एउटा सम्झिदिनुहोस् होइन। अब त्यसपछि मैले एक्स भन्ने यसको सिजीभन्दा माथि माने, मानौँ ल एक्स यति माने मैले है त। यति माने भने अब यो त सिजी त यसको भन्दा तल छ, तल भनेपछि यसले क्लकवाइज दिनेवाला छ, त्यही भएर अगाडि नेगेटिभ त राख्नै पर्यो हो कि होइन। यो पोइन्ट, यो सिजी जुन पोइन्ट छ नि, यो यसको एक्स यो पोइन्टभन्दा तल छ भनेपछि हेर्नु त क्लकवाइज घुमाउँछ नि त, तल भइसक्यो त, यहाँभन्दा यताको त बिर्सिदिने हो भनेपछि क्लकवाइज घुमाउँछ। क्लकवाइज भनेको त के हुन्छ? नेगेटिभ हुनेवाला छ, नेगेटिभ। अब 10 इन्टु 5 त हुने नै भइहाल्यो, 10 इन्टु 5 त भइ नै हाल्यो होइन त, 10 इन्टु 5। अब यहाँनिर के ध्यान दिनु पऱ्यो त भन्दाखेरिमा 10 इन्टु 5 गरिसकेपछि अब डिस्टेन्स चाहियो नि त। डिस्टेन्स भनेको कति हो त भन्दाखेरिमा यहाँनिर अलिकति धेरै लेखियो है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यति डिस्टेन्स चाहियो हो नि त होइन। यति डिस्टेन्स भनेको कति? टोटल 5 हो। यो एक्स हटाइदिनुहोस् न त होइन, 5बाट एक्स हटाइदिनु पऱ्यो। अब यसलाई क्यालकुलेट गर्दाखेरि यहाँबाट मैले माइनस कमन ल्याइदिएँ है त, हेर्नु त माइनस कमन ल्याइदियो भने योसँग पोजिटिभ हुन्छ, 10 इन्टु 5 माइनस कमन ल्यायो भने यो माइनसको पोजिटिभ हुन्छ, यो चाहिँ माइनसमा हुन्छ। अब यो र यो सेम भएन त, हेर्नु त सेम भयो कि भएन? अब त्यही भएर तल लिए पनि माथि लिए पनि केही पनि फरक पर्दैन है त। ल यति बुझिहाल्नु भयो होइन, यो लेखेको कुराहरू यहाँ भइ नै हाल्यो। अब यो कति भयो भन्ने कुरा, यो एउटा भयो 10 into 5 x minus 5 10। अब यो माथिको यो लेखियो है त, minus 5 into 10 into 5 minus x भनेको चाहिँ कुन आयो भन्दाखेरि तपाईँको यो आयो होइन। यो लेखे पनि यो लेखे पनि केही फरक पर्दैन, लास्टमा आउने एउटै हो, यो भयो। अनि अब यो 100ले दिने भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ? 2 छ, भनेपछि 100 इन्टु 2 नै भयो। अनि यो 200ले दिने भनेको कति भयो त भन्दाखेरिमा एक्स डिस्टेन्समा भएपछि यसले पनि 200 इन्टु एक्स भइहाल्यो। भनेपछि सबै नेगेटिभमा भयो, सबैले क्लकवाइज घुमाइराखेको छ। ल यही हो कि अलिकति कम्प्लेक्स, अब त सजिलै छ है। ल यो सबै लेखियो है यहाँसम्म। अब यहाँ मनमा हेरौँ, यहाँ मन सिस्टममा हेर्छौँ, एक्स वानले सेक्सन काटौँ, अब त सजिलो भइहाल्यो होइन। अलङ the same लाइनमा छ, लाइन एउटै लाइनमा छ भने चाहिँ यो पोइन्टमा यसले मोमेन्ट दिनेवाला छैन, किनभने यही पोइन्टमा गइरहेको छ। भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स छैन, मोमेन्ट कति जेरो, सुरुमा जेरो। त्यसपछि यता जाउँ भनेपछि भर्टिकल फोर्स हो, यो भर्टिकल फोर्स यता जानेवाला छ होइन, यहाँसम्म जान्छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति एक्स, अनि यसले कस्तो घुमायो anticlockwise, anticlockwise is positive, त्यही भएर 1 into x, 1 into x। अब त्यसपछि यता काटौँ भनेपछि यो फोर्स त यता लागेको जस्तो हो नि त होइन, यो 1 किलोन्युटन यता लाग्नु र यता लाग्नु त एउटै हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 1 इन्टु यहाँदेखि यहाँसम्म चोखो 2 छँदैछ, यहाँदेखि यहाँसम्म x, 2 plus x, 1 into 2 plus x, बुझ्नुभयो? यहाँ 1 लागेको छ 1 किलोन्युटन, यहाँ लगाउनु र यहाँ लगाउनु एउटै हो है। 1 इन्टु यहाँसम्मको डिस्टेन्स हो नि त चाहिएको त, अब एक्स त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, यहाँदेखि यहाँसम्म त 2 छ भनेपछि 2 plus x, 1 into 2 plus x, 1 into 2 plus x, clockwise नै घुमाइराखेको छ, पोजिटिभ नै हुने भयो। अब यता जाउँ भनेपछि अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स भन्छु। अब हाम्रो यो फोर्स यता लाग्यो भने एउटै हो, यता लाग्यो भने पनि एउटै हो होइन। अब डिस्टेन्स चाहियो 1 इन्टु, अब यो जुन पोइन्टमा लाग्यो नि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म डिस्टेन्स चेन्ज हुनेवाला छैन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो त 4 हो, भनेपछि 1 इन्टु 4, 1 इन्टु 4, यो बुझ्नुभयो? ल सिम्पल छ है। अब यति भइसकेपछि अब एम टू सिस्टममा जानु पऱ्यो। एम टू सिस्टममा पनि त्यही हो है, यसरी सेक्सन काट्ने हो। यो सेक्सनमा काट्दाखेरि अब यो एक्स डिस्टेन्स यसले कस्तो घुमाउँछ anticlockwise, anticlockwise is positive, अनि 1 इन्टु एक्स, 1 इन्टु एक्स। त्यसपछि यो सेक्सनमा जाउँ होइन, डिस्टेन्स यहाँदेखि लिनु पऱ्यो होइन। अब यो पोइन्टमा लागेको छ भनेपछि अब यो पोइन्टमा लिए पनि, यो पोइन्टमा लिए पनि, जुन पोइन्टमा लिए पनि फोर्स is horizontal, distance कुन चाहियो भर्टिकल, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त एउटै हो भनेपछि 1 इन्टु यो एक्सले फरक परेन क्या, डिस्टेन्स त यो चाहियो नि त, होरिजेन्टल फोर्स हो, भर्टिकल डिस्टेन्स चाहियो नि त, यो एक्ससँग केही रिलेट छ त छैन नि त, भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 10 होला, 1 इन्टु 10, 1 इन्टु 10, एन्टिक्लकवाइज घुमायो पोजिटिभ। यो पोइन्टमा लिए पनि डिस्टेन्स चाहियो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिने हो नि त, भनेपछि 1 इन्टु 10, 1 इन्टु 10 नै भयो है। त्यसपछि अब यता काटौँ यो एक्स भनेपछि अब यो 1 होरिजेन्टल फोर्स हो, भर्टिकल डिस्टेन्स चाहियो, भर्टिकल डिस्टेन्स, यो डिस्टेन्स भनेको जहिले पनि जुन पोइन्टमा फोर्स लागेको छ त्यो पोइन्टदेखि जुन पोइन्टमा मोमेन्ट निकाल्दैछौँ त्यहाँसम्मको डिस्टेन्स हो नि त। होरिजेन्टल फोर्स डिस्टेन्स भर्टिकल भनेपछि अब यहाँसम्मको डिस्टेन्स चाहियो क्या, हो कि होइन? यहाँसम्मको डिस्टेन्स, टोटल डिस्टेन्स 10 हो, यहाँभन्दा माथिको एक्स हो, 10बाट एक्स हटाइदिनुहोस् न त होइन, 1 into 10 minus x, 1 into 10 minus x, 10 minus x भनेको यो हो क्या, यो 10 माइनस एक्स भयो नि त, टोटल 10 हो, एक्स हटाइदियो भने 10 माइनस एक्स आयो नि त, आइहाल्यो नि होइन, 1 इन्टु 10 माइनस एक्स कस्तो घुमाउनेवाला छ भनेर पनि बुझ्नु पऱ्यो। अब यो सबैभन्दा लोवर मोस्ट पोइन्टमै छ यो पनि होइन, यसले पनि एन्टिक्लकवाइज नै घुमाउँछ होइन। यो एक्सको डिस्टेन्स जति छ नि यो पोइन्टमा आउनसम्म, यो ठ्याक्कै यो पोइन्टमा आयो भने योसँग बराबर भयो, योभन्दा अलिकति माथि हुने बित्तिकै त योभन्दा माथि छ नि त, योभन्दा माथि हुने बित्तिकै त एन्टिक्लकवाइज नै घुमाउँछ, जुन चाहिँ पोजिटिभ हुन्छ है। ल यति भइसक्यो, हामी कहाँ पुग्यौँ भन्दाखेरिमा यहाँसम्म पुगिसक्यौँ। अब एम थ्री सिस्टमको लागि त फिगर यसमै छ, त्यही भएर मैले त्यसमा बनाइनँ है। ल अब एम थ्री भनेको चाहिँ हाम्रो कुन हो, मोमेन्टको लागि हो। मोमेन्ट हामीले क्लकवाइज राखेको छौँ, जसको भ्यालु 1 राखेको छौँ भनेपछि अब यो एक्स डिस्टेन्समा जति जुनसुकै डिस्टेन्समा लिनुहोस् होइन, तपाईँको भ्यालु चाहिँ एउटै मात्र हो नि त होइन। यो मोमेन्ट नै हो, यसको लागि त डिस्टेन्सले डिपेन्ड गर्दैन, मोमेन्ट फ्री मोमेन्ट हो, यो जुनसुकै पोइन्टमा पनि यही लिनु पऱ्यो। अब यो कस्तो घुमाइराखेको छ भन्दाखेरिमा क्लकवाइज। अब हामी राइटबाट लेफ्टमा जाँदैछौँ, क्लकवाइजलाई के लिने भनेको छौँ नेगेटिभ, भनेपछि प्रत्येकको लागि यो पोइन्टमा, यो सेक्सनमा लिनुहोस्, यो सेक्सनमा लिनुहोस्, जुनसुकैमा लिए पनि यो -1 नै हुन्छ है, -1 -1 -1। किन भयो बुझ्नुभयो? अब जस्तै यो पोइन्टमा लियो भने यो इन्टु डिस्टेन्स त गर्ने होइन नि त, डिस्टेन्स त यो अलरेडी मोमेन्ट हो, हामीले मोमेन्ट नै दिएको छ भने चाहिँ त्यसले डिस्टेन्सले मल्टिप्लाई गरेर राख्नु परेन है। ल यो पोइन्टमा लिए पनि, यो पोइन्टमा लिए पनि क्लकवाइज घुमाएको छ भन्नुको मतलब यसले हगिङ गराइराखेको छ, त्यसलाई हामी नेगेटिभ लिन्छौँ है त। ल यो लेखेको बुझ्नुभयो। अब त सिम्पल छ, फर्मुला लगाउने आन्सर निकाल्ने है। अब यसपछि हामीले डेल 1 1 निकाल्नु पऱ्यो। अब डेल फर्मुलामा चाहिन्छ नि त, डेल 1 1 भनेको एम वान इन्टु एम वान हो होइन, समेसन गर्नु पऱ्यो, सबै मेम्बरको हामीले जोड्नु पऱ्यो क्या। यो एम वानको स्क्वायर गर्न मिल्यो 1 1 भइसकेपछि है। अब एम वान हामीले यहाँ निकालेको छौँ है, इन्टिग्रेसन गर्नु पऱ्यो अनि सबैको जोड्नु पऱ्यो क्या। जस्तै यो 0को square divide by EI integration अनि लिमिट यहाँ 0 देखि 10 प्लस अर्को मेम्बरको लागि एक्स स्क्वायर अनि इआई यहाँ लेखेको छौँ x square divide by EI अनि यसको लिमिट 0 देखि 2 प्लस 0 देखि अर्कोको लागि 2 अनि यसको स्क्वायर हैन गर्ने। अब यो क्यालकुलेटरमा हान्ने, जस्ताको त्यस्तै तपाईँले क्यालकुलेटरमा राख्नुभयो भने यसले आफै भ्यालु दिन्छ, यो म्यानुअली गरेर राख्न पर्दैन है त। ल यसको भ्यालु आउने भयो 175 डिभाइड बाई इआई। त्यसपछि डेल 1 2 निकाल्नु पऱ्यो। डेल 1 2 भन्नु र डेल 2 1 भन्ने एउटै हो, किन भन्दाखेरि M1 into M2 र M2 into M1 एउटै हो है त। यहाँ 1 छ त्यही भएर 1 आयो, यहाँ 2 छ त्यही भएर 2 आएको हो क्या है। यो फर्मुला याद गर्नु त्यस्तो धेरै समस्या छैन है। अब M1 into M2 यहीँ हुन्छ सबै कुराहरू होइन, यो इन्टु यो अनि लिमिट यो राख्ने, यो इन्टु यो प्लस गर्ने, यो इन्टु यो लिमिट यो राख्ने अनि प्लस इन्टिग्रेसन यो इन्टु यो लिमिट यो प्लस इन्टिग्रेसन यो इन्टु यो लिमिट यो है। सिम्पल छ, केही छैन। ल अब 280 डिभाइड बाई इआई है। यहाँ तपाईँको मेन प्रब्लम भनेको यति हो कि यो निकाल्न जसले जान्यो नि त्यसले चाहिँ अब क्यालकुलेट गर्नु। अब क्यालकुलेटरमा राख्दाखेरि कहिलेकाहीँ अब भ्यालुहरू थोरै मिस्टेकली अब 10 राख्दाखेरि होइन 20 राखियो भने अलिकति यो प्रब्लम आउन सक्छ होइन, त्यो क्यालकुलेटर प्रब्लम भयो। अब मेन यसमा चाहिँ प्रब्लम हुनै भएन है, यो मेन चेक गर्ने ठाउँ भनेको यता हो। ल यति आइहाल्यो। अब डेल, अब तपाईँको हेर्नु त तिनवटा छ नि त हाम्रो अननाउन, तिनवटा भइसकेपछि डेल 1 3 पनि आउँछ क्या, del 1 3 del 3 1 भन्नु एउटै हो होइन। अब तपाईँको दुईवटा मात्र अननाउन थियो अथवा त्यसमा हिन्ज थियो अथवा हिन्ज थियो भने दुईवटा मात्र हुन्थ्यो, यतिमै टुङ्गिन्थ्यो, अब डेल 1 3 आउँदैन थियो है। अब तिनवटा भइसकेपछि del 1 3 del 3 1 आइहाल्यो है। यसको लागि अब अघि 1 इन्टु 2 गरेको थियौँ भने अब 1 इन्टु 3 गर्नु पऱ्यो, यही हो क्या, सिम्पल छ। 1 इन्टु 3, अब 1 इन्टु 3 यो इन्टु यो त हो नि होइन, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, लिमिट राख्ने, क्यालकुलेट गर्ने आइहाल्छ है, यो सिम्पल छ। त्यसपछि हामीलाई डेल 2 2 पनि चाहिन्छ, फर्मुलामा चाहिन्छ भनेपछि डेल 2 2 भनेपछि 2 को स्क्वायर हुने भयो, square divide by EI dx. अब 2 को स्क्वायर भनेको यसको स्क्वायर लिमिट राख्ने प्लस यसको स्क्वायर लिमिट राख्ने, यसको स्क्वायर लिमिट राख्ने आइहाल्छ है, क्यालकुलेट गर्नुहोस् आइहाल्छ डेल 2 2। अब डेल 2 3 पनि चाहिन्छ, डेल 2 3 भनेको डेल 3 2 भनेको एउटै हो। त्यसपछि डेल 3 3 पनि चाहिन्छ है। अब डेल 2 3, डेल 2 3 भनेको 2ले 3लाई मल्टिप्लाई गर्ने हो कि अरू केही पनि होइन। 2 3ले यसले यसलाई, यसले यसलाई, यसले यसलाई लिमिट राख्ने, प्लस गर्दै गर्दै जाने, इन्टिग्रेसन गर्ने, ल यो भ्यालु पनि आउँछ। त्यसपछि डेल 3 3 भनेको 3को भ्यालु स्क्वायर हुने भयो है, यो माइनस 1को स्क्वायर गर्ने, इन्टिग्रेसन माइनस 1को स्क्वायर लिमिट राख्ने होइन, डिभाइडमा इआई राख्ने, इन्टिग्रेसन गर्ने, जोड्ने, सबै आइहाल्छ। क्यालकुलेट गर्नुहोस्, 24 डिभाइड बाई इआई यति त भयो। अब त्यसपछि हाम्रो अब डिस्प्लेसमेन्ट ड्यु टु लोडको कारणले गर्दाखेरि हामी डिस्प्लेसमेन्ट निकाल्छौँ, तर del 1 P, del 2 P, del 3 P निकाल्छौँ। डेल 1 पी निकाल्नु पऱ्यो भने एम 1, अब पी आयो नि त, त्यही भएर एमपी। त्यसपछि डेल 2 पी निकाल्नु पऱ्यो भने एम 2 एमपी, 3 निकाल्नु पऱ्यो, 3 पी निकाल्नु पऱ्यो भने एम 3, यहाँ बार लेख्छौँ है, बार सिस्टम भनेर यो चाहिँ याद गर्नु होला। यसमा चाहिँ अनि डेल 3 पी भयो भने चाहिँ एम 3 इन्टु एमपी, यति हो, सबै छ। एमपी पनि यतै छ होइन, जस्तै यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, इन्टु यो, त्यसपछि यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, त्यसपछि चाहिँ फेरि यो सबै यही गर्ने हो, अरू केही पनि होइन है। पहिला यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, त्यसपछि यो इन्टु यो, त्यसपछि यो इन्टु यो, सबै जोड्ने, त्यसपछि यो इन्टु यो गऱ्यो भने सबै भ्यालुहरू आइहाल्छ। फर्मुला त्यस्तो कम्प्लेक्स छैन कि याद गर्नै पर्ने खालको छैन यसमा है। 1 पी गर्नु पऱ्यो, डेल 1 पी निकाल्नु पऱ्यो भने चाहिँ एम 1 एमपी गर्ने, इन्टिग्रेसन गर्ने, अगाडिको जस्तै हो, क्यालकुलेट गर्ने आइहाल्छ। 2 पी निकाल्नु पऱ्यो भने अब 2ले मल्टिप्लाई गर्ने क्या, एम 2ले, त्यही गर्ने, क्यालकुलेट गर्ने आइहाल्छ। 3 पी निकाल्नु पऱ्यो भने अब एम 3ले मल्टिप्लाई गर्ने है, एम 3ले एमपीलाई के, यसले चाहिँ यसलाई मल्टिप्लाई, यसले यसलाई, ल यहाँसम्म चाहिँ क्यालकुलेट गर्न सकिन्छ, यहाँसम्म केही पनि गाह्रो छैन नि त होइन। यति सबै एलिमेन्टहरू निकालिसकेपछि अब बल्ल हामी कम्प्याटिबिलिटी इक्वेसनमा जान्छौँ है। कम्प्याटिबिलिटी इक्वेसन युज गर्छौँ। त्यो कम्प्याटिबिलिटी इक्वेसन भनेको चाहिँ अब तिनवटा इक्वेसन युज हुन्छ। त्यो तिनवटा भनेको चाहिँ के हो, del 1 1 x 1 plus del 1 2 x 2 plus del 1 3 x 3 पनि आयो कि। अब तिनवटा भइसकेपछि दुईवटा मात्र भयो भने यतिमै टुङ्गिन्थ्यो है। Del 1 3 x 3 plus del 1 P is equal to del 1, यो एउटा इक्वेसन हो। अर्को कम्प्याटिबिलिटी इक्वेसन भनेको अर्को यो हो, del 2 1 x 1 plus del 2 2 x 2 plus del 2 3 x 3 plus del 2 P is equal to del 2 है यो। अनि अर्को तिनवटा चाहियो नि त हामीलाई, तिनवटा अर्को भनेको चाहिँ del 3 1 x 1 plus del 3 2 x 2 plus del 3 3 x 3 plus del 3 P is equal to del 3 है। यो याद गर्नै पर्छ भन्ने खालको छैन क्या, त्यति धेरै कम्प्लेक्स नै छैन होइन, याद गर्न सजिलो छ। सुरुमा 1 del 1 1 x 1 plus del 1 2 x 2 plus del 1 3 x 3 plus del 1 P is equal to del 1। अब यहाँ 1 1 आएको थियो, अब कस्तो आउँछ, 2 1 आउँछ, त्यसपछि 3 1 वाला आउँछ होइन, त्यसै गरी जान्छ क्या। ल अब सबै भ्यालुहरू राखिदिउँ। यो निकालेकै छ, यही अननोन हो, यसको भ्यालु निकाल्नुपर्ने छ, यो निकालेकै छौँ अगाडि होइन, यो निकालेकै छ, यो पनि निकालेकै छ। अब यसको भ्यालु 0 हुन्छ, डेल 1को भ्यालु 0, किन भन्दाखेरिमा तपाईँको यसमा फिक्स सपोर्ट छ होइन, फिक्स सपोर्ट छ भनेपछि जुन यसमा फिक्स सपोर्ट छ 1 भनेको कतातिर छ, यो भर्टिकली मुभ हुनेवाला छैन। डेल 1 भनेको भर्टिकली कति मुभ हुन्छ भनेको छ होइन, यो क्वेसनले यदि तपाईँको भर्टिकली सेटल डाउन अथवा केही न केही भनेर क्वेसनले भनेको थियो भने हामीले त्यति नै राख्नु पर्थ्यो होइन। यसमा क्वेसनले केही पनि भनेको छैन भने चाहिँ त्यसमा अब डिस्प्लेसमेन्ट दिएको छैन, त्यही भएर यसको भ्यालु जेरो हुन्छ जहिले पनि है, जहिले पनि जेरो हो। यदि क्वेसनले दिएन भने जहिले पनि जेरो है त। ल अब सबै भ्यालु राखिदिनुहोस् होइन। यसमा त अननोन एउटा, दुईवटा, तिनवटा भयो, एउटा इक्वेसन आयो होइन त। अब यो इआई सबैमा सेम छ भनेपछि यसले थ्रीलाई डिभाइड गरिदिनुहोस्, त्यसपछि यो इआईले उता मल्टिप्लाई गरिदिनुहोस्, जिरोसँग मल्टिप्लाई गर्नु जिरो भइहाल्यो है, एउटा इक्वेसन आयो। त्यसपछि अर्को इक्वेसनमा पनि भ्यालुहरू राखिदिनुहोस्, सबै भ्यालु। यो डेल टूको भ्यालु पनि जेरो हुन्छ, डेल टू भनेको होरिजेन्टली डिस्प्लेसमेन्ट हो, यो होरिजेन्टल डिस्प्लेसमेन्ट क्वेसनले दिएको छैन भने जेरो भ्यालु राखिदिनुहोस्, तपाईँको अर्को इक्वेसन आउँछ। त्यसपछि अर्को इक्वेसन एउटा हाम्रो कम्प्याटिबिलिटीको लास्ट इक्वेसन, जसमा पनि सबै भ्यालु निकालेको छौँ होइन, del 3 1, del 3 2, del 3 3 value राखिदिनुहोस्, इआईले उता मल्टिप्लाई गरिदिनुहोस् जिरोसँग, जिरो हुनेवाला छ, अर्को इक्वेसन आउँछ है। यसमा पनि जेरो हुन्छ, किन भन्दाखेरिमा त्यसमा मोमेन्ट पनि अलरेडी क्वेसनले यदि दिएको छ भने राख्ने हो, छैन भने चाहिँ त्यसमा राख्न पर्दैन है त, यो पनि जेरै हुन्छ, त्यसमा रेसिस्ट हुन्छ नि त। ल अब तपाईँको तिनवटा इक्वेसन आयो, तिनवटा इक्वेसन आयो, तिनवटा भेरिएबल छ भनेपछि क्यालकुलेटरमा सोल्भ गर्नुहोस्, तपाईँको भ्यालु आउँछ 237.89, 108.84 अनि -823.18 किलोन्युटन यसरी तपाईँको आउने भयो। अब यसमा क्यालकुलेट गर्दाखेरि तलमाथि कहिलेकाहीँ परेको हुनसक्छ, त्यो तपाईँले आफैले चेक गर्नुहोस् होइन। अब तपाईँले मेन प्रोसेस बुझ्नुभयो भने अब क्यालकुलेट गर्दाखेरि कहिलेकाहीँ थोरै मिस्टेक हुनसक्छ। मेन भनेको यो चाहिँ मिस्टेक हुनै भएन है, यो मिस्टेक भयो भने चाहिँ सारा मिस्टेक हुन्छ, अरू त अब क्यालकुलेट गर्दाखेरि थोरै तलमाथि पर्न सक्छ, त्यसले त्यो अलि माइनर मिस्टेक हो, मेजर मिस्टेक भनेको यो हो है त। मेन तपाईँले कन्सेप्ट बुझ्नुभयो भने पुग्छ क्या है। अब भ्यालुमा ठ्याक्क भ्यालुमै अब त्यति फोकस हुनु पर्दैन क्या, यो चाहिँ राइट हुनु पर्यो है, यो राइट हुनु पर्यो अनि यो सिस्टमहरू चाहिँ राइट बनाउनु पर्यो है त। यति भइसकेपछि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ यस्तो टाइपको प्रब्लम। अब यसमा इक्जाममा सोध्ने भनेको कहिलेकाहीँ यहाँनिर मोमेन्ट थपेर दिन सक्छ होइन, यहाँनिर अलरेडी मोमेन्ट दिन सक्छ, केही फरक पर्दैन क्या, जे गरे पनि कन्सेप्ट बुझ्नुभयो, सोल्भ गर्न जान्नुभयो, मोमेन्ट निकाल्न जान्नुभयो प्रत्येक सेक्सनमा भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल बुझ्नुभयो होला है। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। आजको लागि यति नै, हस्, thank you.